यो सम्झँदाखेरि मेरो आँसु रुँदैन त, दिक्क लाग्यो, मेरो आँसु झर्छ। तपाईँहरूलाई हेर्न आएर क्या छ त, हामीलाई तिमीलाई चार पैसा दिने होइन।
अभिनेत्री श्वेता खड्काले गरेको समाजसेवामाथि प्रश्न उठेको छ। सिन्धुपाल्चोकमा उनले एकीकृत नमुना माझी बस्ती निर्माण अभियान सुरु गरेकी थिइन्, तर बस्तीका लाभग्राहीले आफूहरू लाखौं ऋणमा रहेको अभिनेत्री श्वेता खड्काले आफूले निर्माण गरेको भनेर प्रचारबाजी मात्र गरेको प्रतिक्रिया दिएपछि उनको समाजसेवा विवादित बनेको छ। यसरी समाजसेवाको नाममा माझीहरूलाई रुवाउन नहुने वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मदनकृष्ण श्रेष्ठले तर्क गरे।
त्यो जुन त्यहाँको माझीहरू रोइरहेछन्, रोएको अहिले टिभीमा देखियो होइन, त्यो चिजलाई के हो, त्यसलाई सच्याउनै पर्छ।
पछिल्लो समय कुनै पनि क्षेत्रमा नाम कमाइसकेपछि समाजसेवामा होमिनेको लिस्ट लामै छ। त्यसमा पनि कलाकार अग्रपंक्तिमा छन्। वरिष्ठ कलाकार श्रेष्ठले समाजसेवा गर्दा इमान्दारिता कहिल्यै भुल्न नहुने भनाइ राखे।
अनेस्टी, डिसअनेस्टीको कारणले गर्दा देश डुबिरहेछ, डिसअनेस्टीको कारणले गरेर पोलिटिसियनहरू गनाइरहेछन्, ब्युरोक्रेट्सहरू गनाइरहेछन् है, डिसअनेस्टी। त्यसमा इमान्दारी नै सबभन्दा ठुलो मन्त्र हो।
केही समय अगाडि मात्र श्वेता खड्काले माझी बस्ती निर्माणका लागि आर्थिक सहयोग गर्छु भन्नेहरूबाट कबुल गरे अनुरूप रकम नउठेको भन्दै ऋणमा रहेको सामाजिक सञ्जालबाट जानकारी गराएकी थिइन्। कतिपयले यो स्ट्याटस राखेपछि लाखौं खर्च गरेर बिहेबारी गर्दै पार्टी दिन आनाकानी नगर्नेले बस्ती निर्माणको लागि पैसा सकियो ऋणमा छु भन्नु समाजसेवाका नाममा ठगी धन्दा गरेको भन्दै टिप्पणी गरेका थिए।
त्यो थोरै छोटो सानो थोरै दिनको सङ्गत गरेकोमा त्यस्तो नराम्रो केही देखाएको छैन। अब कसैबाट केही गोलमाल पनि भयो कि हुनसक्छ।
श्वेता आफैमा बिजनेसम्यान हुन्। फरक फरक व्यवसायमा उनले लगानी गरेकी छिन्। रात्रिकालीन समयमा क्लबमा मदिराले मातिएर अर्की अभिनेत्रीसँग झगडा भएको समाचार आएपछि त धेरैले उनको आलोचना समेत गरे।
मिलाउँछ होला, मिलाउन सक्छ पनि मान्छे हो, मिलाउनु पर्छ पनि होइन। त्यो रोदनलाई त हेरेर बस्नु त ठिक हुँदैन, बस्दैन पनि होला भन्ने लाग्छ मलाई।
के समाजसेवा आफ्नै खल्तीको रकम हालेर गर्न सकिन्न र? समाजसेवा गर्नु भनेको अन्य व्यक्तिसँग पैसा उठाएर कुनै कार्य सम्पन्न गर्दै आफ्नो नाम बिकाउनु हो र? प्रस्तुत छ यो करेन्ट इस्युमा 5 दशकदेखि कलाकारिता क्षेत्रमा सक्रिय वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मदनकृष्ण श्रेष्ठसँग गरिएको विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ र कुराकानी पनि स्पेसल हुँदैछ। त्यसो त उहाँलाई प्रस्तुत गर्दै गर्दा 5 दशकको उहाँको कलाकारिता यात्रा जुन धेरैका लागि प्रेरणा पनि बनेको छ र 5 दशकको यो यात्रामा राम्रो हास्य व्यङ्ग्यकारको त उहाँले परिचय बनाउनु भएको छँदै नै छ, एउटा राम्रो गायक पनि हुनुहुन्छ उहाँ, जसलाई हामीले प्रस्तुत गर्दा गर्व पनि लाग्छ। धेरै हास्य कलाकारले पिताको रूपमा लिनुहुन्छ। आज उनै 7 दशक उमेर पार गर्दै गर्दा 5 दशकको कलाकारिता यात्रामा आफूलाई अनवरत सक्रिय रूपले अगाडि बढाउने मदनकृष्ण श्रेष्ठसँग म संवाद गर्दैछु। अग्रज कलाकार हुनुहुन्छ, जीवन्त अभिनय नै उहाँको धेरैका लागि त्यो एउटा मार्गनिर्देशन बनेको छ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 5 दशक आफैमा लामो समय, त्यसमा पनि सक्रिय कलाकारिता, बिचमा कतिले ग्याप लिन्छन्, कोही विदेश जहाँ पलायन हुन्छन्, कतिले ब्रेक लिने गर्छन्, तर तपाईँमा त्यो कहिले पनि विश्राम लिनुपर्छ भन्ने नै एउटा हुन्छ नि, सधैँ ऊर्जा, सधैँ भोलिपल्ट उठ्दा पनि जिरोबाटै स्टार्ट। यो 5 दशकको यात्रामा ब्रेक लिनुपर्छ भने कहिले त्यो महसुस भयो अथवा थकान महसुस भयो या सधैँ ऊर्जा आइरह्यो खास?
ब्रेक लिनुपर्छ भने कहिल्यै लागेन, कहिल्यै लागेन, अहिलेसम्म पनि लागेको छैन होइन। ब्रेक लिनु पनि हुँदैन। यो गुडेको बेलामा गुडे गुडे गर्नुपर्छ, रोक्यो कि फेरि उठाउन गाह्रो हुन्छ होइन। अब त्यसमा पनि सायद एक्लैले हिँडेको भए अब सकिएन भनेर ब्रेक पनि लिने अवस्था आउन सक्थ्यो होला। तर हामीले thank God कि हामी दुईजना मिलेर काम गर्ने हामीले गऱ्यौँ, त्यसमा चाहिँ नि मेलमिलापको नीति लिएर काम गऱ्यौँ, जसले गर्दाखेरि म थाकेर भुइँमा सुत्यो भने हरिवंशले घिसारेर लैजान्छ मलाई, कहाँ बस्नुहुन्छ दाइ भनेर घिसारेर तानेर घिसारेर लान्छ। हरिवंशले ए भने ए के ए उठ उठ भनेर उसलाई तानेर लान्छु। त्यसले गर्दा दुईजनाले एक अर्कोलाई ब्रेक चुप लगाएर बस्ने मौकै दिएन। त्यसले गर्दा पनि अहिलेसम्म गर्न सकिरह्यो। ब्रेक भनेको यो काम, आफ्नो काम भनेको म पहिले पनि भनेको छु मैले, फुपी शेरचन कवि फुपी शेरचनजीको कवितामा उहाँले आफ्नो जीवनलाई, मान्छेको जीवनलाई साइकलको डायनामोसँग दाँच्नु भएको छ होइन। मान्छेको जीवनको साइकलको डायनामो जस्तै हो। साइकलको खुट्टा चलाउन्जेल त्यो बत्ती बल्छ, बिस्तारै चलायो भने डिम हुन्छ, मधुरो बल्छ, फास्ट चलायो भने तेजिलो बल्छ, ठिक्क चलायो भने ठिक्क बल्छ, रोक्यो भने ठ्याप्पै निभ्छ। त्यहाँ रोक्नु हुँदैन, जसरी भए पनि चलाइरहनुपर्छ, चलाउन्जेल बलिरहनुपर्छ। जिन्दगी खोला बगिरहनुको लागि हो, बत्ती बलिरहनुको लागि हो, जीवन बाँचेर सक्रिय भइरहनुको लागि हो। त्यही सक्रिय भइरहनुपर्छ।
अब यहाँले रङ्गमञ्चबाट सुरु गर्नुभएको, हुन त कलाकार र पत्रकार बीचको सम्बन्ध अनुन्याश्रित हुन्छ भनिन्छ। जति बेला रेडियो नेपाल थियो, नेपाल टेलिभिजन मात्र थिए र रङ्गमञ्च तपाईँहरूले मूलतः आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने थलो। अहिले डिजिटल मिडियामा यति धेरै प्लेटफर्महरू आइरहँदाखेरि अहिलेका न्यू मिडियामा काम गर्ने भाइ बहिनीहरूको पत्रकारिता यहाँलाई कस्तो लाग्छ? जति बेला यहाँहरूले त्यो लेभलबाट कलाकारिता सुरु गर्दाखेरि तपाईँहरूलाई त्यो बखत साथ दिने पत्रकारहरू अहिले कोही विश्राममा होलान्, कोही अझै सक्रिय होलान्, तर अहिले यस्तो समय आइदियो कि न्यू मिडियाका कारण यति धेरै भाइ बहिनीहरू आएका छन्, उहाँहरूको त्यो पत्रकारिता कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ। पहिलाको जस्तो तपाईँले भन्नुभयो नि, पहिला पहिलाको मिडियाको कति मिडियाकर्मीहरू सुस्ताइसक्नुभयो होला, थकित भएर विश्राम लिनु पनि भयो होला, कति दिवङ्गत पनि भयो होलान्। तर उहाँहरूले देखाएको मार्गनिर्देशनको तपाईँहरू लागिरहनु भएको छ र उहाँहरूलाई क्रेडिट दिँदै, उहाँहरूलाई क्रेडिट दिएर यसरी लाग्नु भनेको अत्यन्त राम्रो कुरा हो। र अहिले पहिला पहिला थोरै मिडिया हुन्थ्यो, जसले गर्दा देशमा अन्याय अत्याचारहरू फैलिरहेको हुन्थ्यो, हामीलाई थाहा हुँदैन थियो। अब कुना कुनामा पहिला दुईवटा आँखाले हेर्थ्यो भने अहिले त लाखौँ आँखाले हेर्छ। लाखौँ आँखाले हेर्दाखेरि कसैले नराम्रो काम गर्नै पाउँदैन, गरिरहेको तुरन्त पत्ता लगाइहाल्छ, कोही लुक्नै पाउँदैन। त्यो मिडियाले गरेर देशको अवस्था छ्याङ्ग बुझ्न पाइरहेछ जनताहरूले होइन, बुझ्न पाइरहेछ। गलतलाई गलत भनिदिने कोही छ भने पत्रिका नै हो। या त हामी पनि अलिअलि गर्थ्यौँ, तर पत्रिकाले जति हामी पनि गर्न सक्दैनौँ। पत्रिका भनेको हामी गर्दाखेरि दुईजना मात्रै गर्थ्यौँ, पत्रिका त हजारौँ जर्नालिस्टहरू इन्भल्भ छन् होइन। जुन यो पत्रिका नभइदिएको भए अहिले पनि देशमा गाह्रो हुन्थ्यो। यसो बलात्कारहरू त कति ठाउँ भइरहेको हुन्थ्यो, हामीलाई थाहै हुँदैन थियो, अहिले थाहा हुन थालेको छ होइन। लेडी ट्राफिकिङ, गर्ल्स ट्राफिकिङ गरेर भइरहेको हुन्थ्यो, हामीलाई थाहा हुँदैन थियो, अब थाहा हुन्छ अहिले। यो सबै यो मिडियाले गरेर भइरहेको भन्ने लाग्छ। मिडियामा जुन अहिले ठुलो इन्भल्भमेन्ट भएको छ, यसो गर्दा मिडिया कर्मीहरूलाई गाह्रो छ, किनभने काम गरेपछि पेट पनि सँगैसँगै हुन्छ, फेरि जहाँ गए पनि पेटलाई एकछिन ब्याङ्कमा राखेर आफू जानु मिल्दैन, पेट सँगै हुन्छ, खानु पनि पऱ्यो, जीविका चलाउनु पऱ्यो। थुप्रो हुँदाखेरि आफ्नो दैनिकी चलाउनलाई गाह्रो पनि हुनसक्छ। त्यो गाह्रोको बावजुद पनि यसरी लागिरहेको भनेको सानो कुरा होइन, जसलाई कम आकलन गर्न सकिँदैन।
मदन दाई, अब म कलाकारितासँगै सामाजिक कार्यलाई अलिकति टच गर्छु। त्यसो त महजोडीले कहिले प्रचार खोजेन, महजोडीले विभिन्न ठाउँमा गएर सामाजिक कार्य गरेको छ, समाजसेवामा उत्तिकै सक्रिय हो, तर कुनै पनि बखत मिडियामा हामीले यो ठाउँमा यो गऱ्यौँ, त्यो गऱ्यौँ, यो वितरण गऱ्यौँ, यस्तो परिवर्तन ल्यायौँ, सामाजिक कार्यमा तपाईँहरूले कहिले पब्लिसिटी खोज्नु भएन। अहिले मूलत पछिल्लो समय भएका सामाजिक कार्य जहाँ तपाईँहरूले पनि निहालिरहनु भएको छ। कलाकारितासँगै सामाजिक कार्य यसलाई कसरी हेर्नुहुन्छ? जसले आफ्नो नाम बनाइसके पछाडि समाजसेवामा पनि अलिकति अग्रणी भूमिका खेलेको, म पनि समाज परिवर्तनका लागि एउटा सामाजिक कार्यमा आउँछु है भनेर हात हालेको, यो देख्दाखेरि चाहिँ यो पाटोलाई कसरी हेर्नुहुन्छ तपाईँ?
समाज परिवर्तन भनेको परिवर्तनशील परिवर्तनशीलै हुन्छ होइन। समाज भनेको त्यसमा आफूले पनि लाग्नुपर्छ है। समाज परिवर्तन भनेको भइरहन्छ। अब यसमा त्यसमा पनि सामाजिक सन्देशको कुरा गर्नुभयो है। त्यसो कला क्षेत्रमा लागेपछि खालि नाम मात्र चलेर पनि पुग्दैन, नामले मात्र केही काम नगर्ने, नाम मात्र चलेर पुग्दैन। त्यो नाम चलेको त्यो नामलाई सामाजिक काममा पनि सदुपयोग गर्न सकिन्छ भने किन नगर्नु? सामाजिक काम जस्तो ठुलो चिज केही पनि छैन। जस्तो पोलिटिक्स छ देशमा होइन, त्यो पोलिटिक्समा पोलिटिसियन भनेपछि सामाजिक कार्य गर्नको लागि नै हो। पोलिटिक्सको उद्देश्य भनेको सामाजिक कार्य गरेरै समाजलाई, आम जनतालाई सेवा गरेर राजनीति गर्नु नै हो। तर हाम्रो देशमा भइरह्यो आम जनताको नाउँमा आफ्नो पार्टीको कार्यकर्तालाई मात्र आफूले हेर्ने र तिनीहरूको लागि मात्र पैसा ढुकुटी छर्ने त्यस्तो कामहरू भइरहेको छ। आम जनतालाई हेऱ्यो भने मात्र सामाजिक कार्य गरिन्छ। त्यो खालि पोलिटिकलाइज गर्ने काम भइरहेको छ। पोलिटिकलाइज नगरिकन सामाजिक विशुद्ध शुद्ध किसिमले सामाजिक कार्य गर्यो भने त्यो जस्तो ठुलो चिज केही पनि छैन अरू। त्यसको लागि कलाकार त्यही भने त्यसमा चाहिँ अब साधारण मान्छेले गर्नु र कलाकारले गर्दाखेरि चाँडै फैलिन्छ क्या।
कलाकारले गर्ने समाजसेवालाई चाहिँ कसरी लिनुहुन्छ? कलाकारले गर्ने समाजसेवा।
चाँडै फैलिन्छ, एक त गर्नुपर्छ भन्ने सन्देश पनि जान्छ र त्यो गर्दाखेरि आफूले पनि सन्तुष्ट हुन्छ। तपाईँले ब्लड डोनेसन मात्र एकछिन गर्नुहोस् कि यस्तो आनन्द आउँछ, एकछिन सियोले खोज्दाखेरि आया हुन्छ, त्यसपछिको आनन्द आहा। आज मैले मेरो अनुभव, मैले पहिलोचोटि जिन्दगीमा पहिलोचोटि ब्लड डोनेसन गर्दाखेरि अलि सियो चाहिँ अलिक मोटै हुँदैछ, श्वास भयो। त्यसपछि त्यो रगत सुर गइरहेको बेला मनमा यति लाग्यो, आहा मैले आज जिन्दगीमा एउटा राम्रो काम गरेँ भए, मेरो यो शरीरबाट झिकिएको रगतबाट त्यस्तो मान्छेलाई रगत परोस् जो मर्न लागेको मेरो रगतले बाँचेको होस् त्यो भनेर त्यस्तो आज जिन्दगीमा राम्रो काम गर्नु पऱ्यो, आफ्नो आत्माले आफैले स्याबासी दिइरहेको महसुस हुन्छ सामाजिक। अब त्यो पैसा डोनेसन गरेर गर्दाखेरि, आफूले गरिबलाई खुवाउँदाखेरि, दुःखीलाई सहयोग गर्दाखेरिको आनन्द त बेग्लै हुन्छ। त्यो रक्सी खानेलाई रक्सी खाएको आनन्द त्यति त्यसो दाँच्न सकिँदैन। चुरोट खाएको, त्यो स्म्यास लागु पदार्थ खाएको आनन्द, घुस खानेले घुस खाने आनन्द लाग्ला होइन, पदमा बस्नेहरूलाई ठुल्ठुलो पदमा आनन्द लाग्ला। तर कुनै पनि आनन्दले सामाजिक सेवा र सेवा गर्दाखेरिको आनन्द दाँच्नै सकिँदैन, त्यति फरक हुन्छ।
त्यसो त तपाईँ धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको संरक्षकको पनि एउटा भूमिकामा हुनुहुन्छ महजोडी नै। अहिले पछिल्लो समय कलाकारले गर्ने समाजसेवा चाहिँ कहिलेकाहीँ प्रश्न चिन्ह पनि खडा भइदिरहेको, प्रश्नवाचक चिन्ह चाहिँ यस अर्थमा कि त्यो पारदर्शिता भएन कि समयमा काम सम्पन्न भएन कि भन्ने विषयमा पछिल्लो समय श्वेताश्री फाउन्डेसनले सिन्धुपाल्चोकमा माझी बस्ती निर्माण गरेको थियो र श्वेता खड्का अभिनेत्री उहाँले चाहिँ केही समय अगाडि पैसा टाइममा उठेन, ऋणमै छु र दाताहरूले कबुल गरे अनुसार पैसा दिएन भनिरहँदाखेरि केही सञ्चारकर्मी साथीहरू चाहिँ सिन्धुपाल्चोकमै गएर फिल्ड भिजिट गर्नुभयो। अनि त्यहाँ चाहिँ अब माझीहरूको रुवावासी श्वेताजीले बनाइदिनु भएको नाम मात्रै उहाँको भयो, तर हामी 4 लाख ऋणमा छौँ भनेर त्यो एउटा रोदनसहितको अहिले सामग्री पनि साथीहरू फिल्ड भिजिट गरेर आउनुभयो। त्यो चाहिँ अलिकति विवादमा पनि आएको छ। यसमा केही भन्नुहुन्छ तपाईँ? जस्तो कलाकारले गर्ने समाजसेवा कहिलेकाहीँ विवादित बनिदिँदाखेरि प्रश्न उब्जिन्छ, श्वेताजीको केसमा चाहिँ यो प्रश्न आइरहेको छ अहिले।
काम गर्दाखेरि भनेको विवाद पनि आउन सक्छ होइन, काम गर्दा त्यसमा चाहिँ फेरि पैसासँग सम्बन्धित काममा भनेको अत्यन्त रिस्क हुन्छ, अत्यन्त रिस्क हुन्छ। जस्तो पहिला हामीले जनआन्दोलन टाइममा पैसा उठाएर सहयोग गर्दाखेरि कमसेकम 5000 घाइतेहरूले उपचार पाए, कैयौँजना अपाङ्ग हुनुबाट बच्यो, कैयौँजना मृत्यु हुनुबाट पनि बच्यो। हामीले गरेको जिन्दगीमा गरेको काममा त्यो ठुलो काम भन्ने लाग्छ हामीलाई, ठुलो काम भन्ने लाग्छ। हामीले त्यसलाई धेरै उ गरेर हिँडेनौँ, तर आत्मसन्तुष्टि हामीलाई मिल्छ कि त्यो चिज सम्झँदाखेरि। त्यसमा त त्यहाँ पैसा उठिरहेको छ, त्यहाँ पैसा गन्न पाएको छैन, एक एक रुपियाँ, दुई दुई रुपियाँ, पाँच पाँच रुपियाँ पनि आइरहेको छ, कसले गर्ने त्यो डुङ्गुर छ। त्यहाँ हिसाब लिन आइसक्यो त्यहाँ पत्रिकाबाट, पत्र हिसाब लिन आइसकेको छ, हामीले गर्नै भ्याएको छैन भन्दाखेरि हिसाब देखाउनु खोजेन भनेर छापिदिँदाखेरि पैसा गोलमाल गरिरहेको छ। हे बाबा, त्यो चन्दा यस्तो उद्देश्यले, राम्रो उद्देश्यले गरेको उठाएको पैसाबाट हामीले 1 रुपियाँ मात्रै चलाएको रहेछ भने हरिवंशलाई यो रुखमा चुन्यो, मलाई त्यो रुखमा चुन्यो भनेर त्यसो सुद्धा भन्नु पऱ्यो। त्यसो वाद विवाद आइरहन्छ, तर आफूले पनि होस गर्नुपर्छ। मिस्टेक आफूले नगरे पनि कसैबाट मिस्टेक भएको हुनसक्छ होइन। काम पनि हेर्नुपर्छ। जस्तो धुर्मु सुन्तलीले राम्रो गरेको छ, काम राम्रो गरेको छ। जस्तो 4 ठाउँमा कमसेकम यो हाउसिङहरू बनायो उसले होइन, बस्तीहरू बनायो। पहिलोभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो, तेस्रोभन्दा चौथो राम्रो, त्यसरी राम्रो भएको छ। अहिले क्रिकेट ग्राउन्ड गर्दैछ, त्यो पनि अत्यन्त राम्रो छ। त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्ने, गभर्मेन्टले त्यो गरेको भए अरबौँ रुपियाँ लाग्थ्यो होला। चलखेल हुन्छ त्यहाँ, पैसा खाएर हैरान ब्युरोक्रेटी हुन्छ, पोलिटिसियनहरू लाग्छन्, कार्यकर्ता लाग्छन्, चन्दा हप्ता उठाउनेहरू लाग्छन्, चन्दा उठाउनेहरू लाग्छन्। त्यो त एउटा कमाउने खाएर खिच्ने ठुलो ठाउँ हुन्थ्यो होला। तर धुर्मु सुन्तलीले गरेको हुनाले गरेर देखायो, त्यो राम्रो चौर बनाइदियो, त्यसको त हामीले प्रशंसा गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। अब श्वेताजीले गरेको त्यसमा पनि के भयो अब मलाई थाहा छैन राम्रोसँग। आफूले श्वेताजी पनि नराम्रो मान्छे त होइन भन्ने लाग्छ मलाई। मैले पनि सङ्गत गरेको छु केही, मेरो गीतको भिजुलाइज पनि गरेको छ उहाँले होइन। म त्यो थोरै छोटो सानो थोरै दिनको सङ्गत गरेकोमा त्यस्तो नराम्रो केही देखाएको छैन। अब कसैबाट केही गोलमाल पनि भयो कि हुनसक्छ। त्यो
तर उहाँले जसको लागि बस्ती निर्माण गर्नुभयो त्यहीँका स्थानीयहरू चाहिँ एकदम रोदनसहित हामीलाई यत्रो ऋण छ, उहाँ आइदिनुहुन्न, अलिक बेबारिसे भयो, घर त बन्यो, 2 कोठा छ, कहाँ सुत्ने के गर्ने, लास्टमा 4 लाख पनि ऋण छ, हामीलाई चाहिँ यो टाउकोमा ऋण हामीले कसरी तिर्ने, ती माझी परिवारको चाहिँ एउटा रोदन छ क्या।
अब केही मिलेन होला, केही मिलेन होला। त्यो त अब मिलाउँछ होला पक्कै पनि, उहाँले कसरी मिलाउँछ थाहा छैन मलाई। जस मिलाउनु होला, मिलाउँछ होला, मिलाउनु सक्छ पनि मान्छे हो, मिलाउनु पर्छ पनि होइन। त्यो रोदनलाई त हेरेर बस्नु त ठिक हुँदैन, बस्दैन पनि होला भन्ने लाग्छ मलाई।
श्वेता खड्कालाई के सुझाव छ त? उहाँ जसरी फिल्म लाइनमा प्रवेश गर्नुभयो, एउटा बिजनेसम्यान हुनुहुन्छ, ब्याकग्राउन्ड उहाँको, उहाँले पछि समाजसेवामा हात हाल्नुभयो, तर समाजसेवामा हात हालेर विवादमा आउँदाखेरि त एउटा कलाकार मुछिनु भनेको त्यो एज अ होल सबै कलाकारलाई लिन्छन् क्या। उहाँ एकजना मुछिँदाखेरि समग्र कलाकारलाई नै हेर्ने भयो नि त।
एउटा प्रहरीले घुस खायो भने सबै प्रहरीले दाग लागेको आरोप लागेको हुन्छ, त्यस्तो हुनसक्छ। तर अब श्वेताजीले, यसमा श्वेताजीले नै जवाफ दिनुपर्छ। उहाँ के भइरहेको हामीलाई थाहा हुँदैन होइन, किन यस्तो भयो, किन मान्छेहरूले कम्प्लेन गरे, त्यो विषयमा जस्तो उहाँलाई छ्याङ्ग हुन्छ हामीलाई थाहा हुँदैन। त्यो चाहिँ उहाँबाटै आउँछ होला पक्कै पनि।
केही सुझाव उहाँलाई, जस्तो कलाकारिता समाजसेवा गरिरहँदाखेरि किन अग्रज हुनुहुन्छ तपाईँ, धुर्मु सुन्तली फाउन्डेसनको एउटा संरक्षक भएको हिसाबले जो समाजसेवामा होमिन चाहन्छन्, जो कलाकार कम्तीमा गाइडलाइन पनि भइदियो भने तपाईँहरू जस्तो व्यक्तिलाई हेरेर म समाजसेवामा आउँछु भनिरहँदाखेरि यसरी गर है भाइ बहिनीहरू, यो है तरिका चाहिँ, भोलि विवादमा मुछिँदाखेरि त हाम्रो पनि नाम जान्छ नि, त्यहाँ इज्जत जान्छ नि भन्ने हिसाबले केही छ सल्लाह सुझाव?
त्यो भनेको हामी कुनै पनि काम गर्दाखेरि honesty is the best policy. त्यो चाहिँ त्यो महामूल मन्त्र हो। त्यो अनेस्टी is डिसअनेस्टीको कारणले गर्दा देश डुबिरहेछ, डिसअनेस्टीको कारणले गरेर पोलिटिसियनहरू गनाइरहेछन्, ब्युरोक्रेट्सहरू गनाइरहेछन् है, डिसअनेस्टी। त्यस कारण इमान्दारी नै सबभन्दा ठुलो मन्त्र हो। देश विकास गर्ने, व्यक्ति विकास, आफू विकास हुने, सबको सेवा गर्ने, त्यो डिसअनेस्टी नहोस् कुनै पनि खालको। त्यो जुन जुन त्यहाँको माझीहरू रोइरहेछन्, रोएको अहिले टिभीमा देखियो होइन, त्यो चिजलाई के हो, त्यसलाई सच्याउनै पर्छ, सच्याउँछ भन्ने लाग्छ मलाई। नसच्याए यत्रो मिडिया चुप लगाएर बस्दैन, अहिले सजिलो छैन काम गर्न। त्यो पनि पैसाको मामलामा विशेष होस गर्नुपर्छ, पैसाको मामला त एकदम होस गर्नुपर्छ, होस गरेर काम गर्नु भन्ने नै गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
दाइ, अब अन्तिममा केही साता अगाडि 35 वर्षदेखि सक्रिय नेपाली चलचित्रकी सुन्दरी सदाबहार अभिनेत्रीको उहाँलाई ट्याग पनि जान्छ करिश्मा मानन्धर, उहाँलाई महानायिकाको एउटा पदवीले सम्मान गरियो, उहाँ सम्मानित पनि हुनुभयो। त्यसमा के भन्नुहुन्छ? राजेश हमाललाई हामीले पहिलेदेखि महानायकको एउटा महानायक राजेश हमाल हो भनिरहँदा अब महानायिका को भनेर प्रश्न थियो कि करिश्माजीलाई दिइयो, त्यसमा केही प्रतिक्रिया?
महानायिकै हो नि, त्यत्रो चलचित्र क्षेत्रमा त्यत्रो वर्षदेखिको योगदान र अहिलेसम्म पनि सक्रिय छ। त्यो योगदानलाई त कसरी बिर्स्ने कुरा आउँदैन, बिर्स्न सकिँदैन पनि। उहाँलाई महानायिका अझ त्योभन्दा अझ राम्रो पद छ भने त्यो पनि खोजेर उहाँले सम्मान गर्दा कुनै नोक्सान छैन। तर त्यसैमा चाहिँ पत्याएर त्यही हुँ भनेर बसिरहनु चाहिँ ठिक छैन। मलाई त्यो महानायिकाभन्दा करिश्मा मानन्धर नाम अझ बेस्ट लाग्छ, उच्च लाग्छ। राजेश हमालजीलाई पनि त्यो महानायकभन्दा राजेश हमाल, त्यहाँ कहाँ राजेश हमाल छ, कहाँ महानायक भन्ने शब्द, त्यसैमा त्योभन्दा सानो हुने काम नहोस् कसैबाट पनि। पदभन्दा आफ्नो काम र आफूले गरेको काम भन्दा त्यो पद ठुलो हुँदैन। त्यसमा त्यसलाई धेरै माया गरेर भनेको चिज हो भनेर लिएको छु। मैले करिश्माजीको पनि हेरेको छु, मलाई पब्लिकले उहाँहरूले माया गरेर दिनुभएको हो भनेर भनेको छ। त्यही हो, माया गरेर दिएको मात्र हो। त्यसलाई त्यो जस्तो हामीलाई पनि के के भनेर दिएको त्यसलाई हामी त्यसलाई वास्ता गर्दैनौँ, धन्यवाद दिन्छौँ, कृतज्ञ छौँ, खुसी हुन्छौँ, खुसी हुने मात्र हो। त्यसो त्यही चिजमा विश्वास गरेर त्यही पत्याएर त्यसैमा त्यतिमै दङ्ग परेर बस्नु ठिक होइन। कर्मलाई नै ध्यान दिनुपर्छ, समाजसेवालाई बिर्सनु हुँदैन। त्यही हो।
तपाईँ पनि सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ। अहिले टिकटक फेसबुक खोल्न साथ के हास्य कलाकारलाई चाहिँ के भन्न थाल्यो भन्दा तपाईँहरूले भन्दा बढी त हाम्रा शीर्ष नेताले हँसाइरहेका छन्, हास्य कलाकारले हँसाउनै छोडे, हामी हास्य कलाकारले भन्दा त त्यो भाषण पछि नै हाँस्न सक्छौँ, खुब आनन्द आउँछ केपी ओलीले बोलेको सुन्दै गर्दा, प्रचण्डले बोलेको सुन्दै गर्दा भनेर अहिले हास्य कलाकारले भन्दा बढी त नेताले हँसायो भन्छन्। यसमा केही
होइन? हँसाएको पनि हो, सुल्टोबाट हँसाएको पनि छ, उल्टोबाट हँसाएको पनि छ, होइन? हामीले एउटा हिसाबमा चाहिँ हँसायो भने उहाँहरूले चाहिँ सुल्टोबाट पनि हँसाएको छ, उल्टोबाट पनि हँसाएको छ, कोही काम गरेर हँसाएको छ, कोही काम नगरेर हँसाएको छ। मैले एउटा गीत लेखेको थिएँ, मलाई मेरो जिन्दगीले रेटी रेटी हँसायो भनेर भनेको छ। रेटी रेटी हँसायो, कहिले कहिले आँसु, कहिले मान्छे चिनाइ हँसायो, कहिले मान्छे नचिनाइ हँसायो, यसै खालको के के लेखेको छु मैले। त्यस्तै सुल्टोबाट उल्टोबाट हँसाइरहेछ। अब त्यसमा उहाँहरूले सुल्टोबाटै हँसाउनु पऱ्यो, सुल्टोबाट हँसाउनु पऱ्यो। कुर्सीको लागि राजनीति, कुर्सी पद पैसाको लागि मात्रै राजनीति गरेको देखिएको छ अहिलेसम्म। जहाँ पैसा छ त्यहाँ चाहिँ राजनीति भइहाल्ने, जहाँ पैसा छैन त्यहाँ व्यवस्था हुने, त्यसो भइरहेछ। पद र पैसाको लागि हँसाएर केही काम छैन। त्यो चाहिँ जनता मूर्ख छैन। अब यो पहिला 17 सालको 7 सालको जनता जस्तो होइन। 7 सालको जनता त त्यसो चेतनशील, राणा शासन जस्तो जहानिया शासनको विरुद्धमा लड्न सक्ने जनता नेपाली जनता थियो 7 सालमा। भनेपछि 7 सालको जनताभन्दा 17 सालको जनता धेरै शिक्षित भइसकेका थिए। त्यो टाइममा स्कुलमा पढ्नु पाउँथेन जनताले। एउटा स्कुल दरबार स्कुल थियो, दरबार स्कुल भर्ना हुनलाई, स्कुलमा पढ्नलाई दरबारको श्री 3 महाराजको स्वीकृति चाहिने, कस्तो अवस्था होला त्यो, कस्तो अशिक्षित होला जनता त्यो बेलामा, होइन? त्यस्तो अवस्थामा त जनताहरू, केही जनता कन्सियस, थोरै कन्सियस जनताहरूले त्यस्तो शासनलाई नै ब्रेक दियो, हटाइदियो, हटाएर राजतन्त्र ल्यायो। राजतन्त्र पनि चित्त बुझेन, होइन? राजतन्त्र चित्त अब बहुदलीय व्यवस्था चाहिन्छ भनेर आयो, गणतन्त्र चाहिन्छ आयो, त्यो पनि ल्यायो। अब अहिलेको जनता भनेको त अब धेरै शिक्षित जनता भइसक्यो। अशिक्षा पनि छ देशमा। अशिक्षाको कारणले गर्दा जस्तो यो भिडभाड जुलुसहरूमा हेरिरहेको छौँ नि, अशिक्षित जसलाई केही थाहा छैन, जुलुसमा किन आयो, यहाँ किन आएको भने जुलुसमा आएको, किन आएको, रमाइलो छ, काठमाडौँ हेर्न पाइन्छ, 1000 रुपियाँ दिनको दिन्छन्, साथीहरू पनि आएको छ, त्यसले म पनि आएको भने त्यस्तो जनतालाई, त्यस्तो जनता तिनीहरूको लागि हो, तिनीहरूलाई हितको लागि काम गर्ने हो, होइन? तर तिनीहरूको हितको लागि काम भइरहेको छैन, त्यो चाहिँ प्रुफ भइसकेको छ। त्यसमा कसैले जित्न खोजे पनि जितिँदैन, होइन? त्यस कारण अब पहिलाको जनता अहिलेको जनता कन्सियस भइसकेका छन्।
र दाइले भने जस्तै नेताले जनतालाई हँसाउन पाए तर उत्कृष्ट काम गरेर, न कि राष्ट्र, राष्ट्रियता, संविधान, कानुन अनि आम नागरिकलाई मजाकको पात्र बनाएर हँसाउन कदापि पाउँदैनन्, यो छुट पनि छैन। र तपाईँले पनि देख्नु भएको छ यो 70 वर्षको जीवनमा धेरै परिवर्तनहरू तपाईँले पनि प्रत्यक्ष आँखाले देख्नुभयो। तर अहिले यो मजाकको पात्र बनाइदिँदा चाहिँ कता कता दुख्छ पनि होइन, आम नागरिकलाई, तपाईँ हामीलाई दुख्छ पनि के यो सब देख्दाखेरि। एउटा तपाईँले भने जस्तै चेतनाको चाहिँ कमी नै हो, तर त्यो चेतना विस्तार गर्ने फेरि दायित्व राष्ट्रकै हो, नेताकै पनि हो।
पोलिटिसियनहरूले त्यो केपी ओलीलाई खालि हाँसेको हँसायो भन्ने कुरोमा पनि लिइरहेको छैन, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको सही छ। त्यो हँसाएको रिस पनि छैन मलाई, हँसाएको मजा पनि लाग्छ।
नेताहरूमा अलिकति सेन्स अफ ह्युमर पनि चाहिन्छ भन्ने लाग्छ मलाई। नेताहरूमा एउटा जस्तो एसएलसी पास हुनलाई 8वटा सब्जेक्टमा पास हुनुपर्छ अनि एसएलसी पास हुन्छ। जस्तै आर्टिस्ट हुनलाई पनि त्यसै 6-7वटा विषयमा पास हुनुपर्छ। एउटा जस्तो एउटा नायक हुनलाई के कतिवटा के के एउटा नायक हुनको लागि राम्रो अभिनय गर्न सक्नु पर्यो, राम्रो कदहरू हुनु पर्यो, राम्रो अनुहार हुनु पर्यो, होइन? नभए पनि केही छैन, त्यो कथाले अनुसार हुन्छ। राम्रो कद भए राम्रो हिरो जस्तो देखिन्छ। अनि के शिक्षित पनि हुनु पर्यो, पहिला अशिक्षा भयो भने चर्चा पुग्दैन, शिक्षित पनि हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, अनि आध्यात्मिक ज्ञान पनि हुनुपर्छ। आध्यात्मिक भएन भने पनि घमण्ड चढ्छ मान्छेलाई। त्यो छिनछिनमा मेकअप पसिना पुस्ना आउँदाखेरि अब निकै ठुलो भयो कि भनेर आफूलाई त्यस्तो लाग्छ, होइन? आध्यात्मिकता पनि केही चाहिन्छ, शिक्षा पनि चाहिन्छ, अभिनय चाहिन्छ, रूप पनि चाहिन्छ। र त्यसमा आफूले स्क्रिप्टमा पनि आफूले केही ध्यान दिन सक्ने भए अझ राम्रो हो, होइन? स्क्रिप्टमा पनि आफूले लेख्न सक्ने भए त झनै राम्रो हो। त्यो केही गुणहरू चाहिन्छ। त्यस्तै के सोध्नु भएको थियो मैले यो इक्जाम्पल दिएँ।
मैले खालि यो मजाकको पात्र चाहिँ नेताहरूले बनाउनु हुन्न हुँदा सेन्सर ह्युमर चाहिन्छ भन्नुभयो हजुरले।
त्यस्तै नेता हुनुको लागि प्रखर वक्ता, भिजन, राम्रो भिजन, दूरदर्शी भिजन भएको नेता, प्रखर वक्ता हुनुपऱ्यो। अनि पछि अझै राम्रो पनि भए त राम्रै हो, त्यो एडिसनल चिजहरू त्यो होइन। अनि भिजन हुनुपर्छ, अनि इमान्दार हुनुपर्छ, इमान्दार हुनुपर्छ।
मेन कुरो त इमान्दारै हो।
जस्तो के हाम्रो कृष्णराज भट्टराईजीको उहाँको व्यक्तिगत के के होला, तर उहाँको इमान्दारिता गरेकोले उहाँले सम्झिन्छ मान्छेले। उहाँले कमसेकम सुराई र ट्याङ्का लिएर गयो, सुराई र ट्याङ्का लिएर आयो, केही सम्पत्ति लिएर आएन। आफ्नो घर नभएर भाइ भतिजोको घरमा बसेर जीवन टार्यो, घट्यो, उहाँको नाम छ। त्यो इमान्दारीलाई कहिले बिर्सन। मनमोहन अधिकारीको भने त्यसो गलत कुरा सुन्नु परेन हामीले, राम्रै छ, होइन? त्यो इमान्दारी पनि चाहिन्छ। त्यो विभिन्न प्रखर वक्ता यो विभिन्न इमान्दारी एउटा भयो भने इमान्दारीले पनि जित्छ भन्ने लाग्छ मलाई।
तै कुराकानी कस्तो लाग्यो? हुन त म 50 वर्ष अगाडि फर्केर त्यो तपाईँ लाइब्रेरी हुनुहुन्छ, त्यो विषयमा प्रवेश गरे भए त्यो अनुभवले नै तपाईँ खारिएको हुनाले ती अनुभव अझ धेरैका लागि प्रेरणादायी हुन्थ्यो। तर म आज टोटल्ली करेन्ट इस्युमा केन्द्रित रहेँ र करेन्ट इस्युमा पनि अहिले उठेका विषयहरू र त्यो तपाईँले स्पष्ट रूपमा पनि भन्नुभयो। कुराकानी कस्तो लाग्यो हजुरलाई?
कुरा भनेको यस्तै हो, कुरा भनेको जस्तो प्रश्न आयो त्यस्तो जवाफ हुन्छ होला, होइन? जस्तो प्रश्न आयो त्यस्तो जवाफ हुन्छ। तपाईँले राम्रो प्रश्न गर्नुभयो, मैले जवाफ दिनलाई म त्यति विज्ञ पनि होइन, केही अनुभव पनि होला, पूर्णता छैन ममा, ठ्याम्मै छैन। तपाईँ जस्तै कमजोर म केही छ भने मेरो पनि त्योभन्दा डबल होला। त्यति बोल्न जान्ने मान्छेमा पर्दिनँ म, बोल्न सक्ने मान्छेमा पनि पर्दिनँ, त्यति संसार बुझेकोमा पनि पर्दिनँ। यत्रो उमेरमा केही न केही बुझेको होला, जति भोगेको छु त्यति बुझेको छु, जति देखेको छु त्यति देखेको छु। कतिपय बिर्सिसकेँ, केही नयाँ सोच्नुपर्छ, सोचेको पनि छु, धेरै छैन, थोरै सोचेको पनि छु। त्यही हो।
तपाईँको यो सरलताले नै आम व्यक्ति तपाईँको लागि एउटा प्रिय होइन, तपाईँलाई त्यो आदर्शको पात्र पनि त्यो हिसाबले नै मान्छन् होला कि यो तपाईँको सरलता पनि एउटा तपाईँलाई महान बनाउने एउटा गुण हो जस्तो मलाई लाग्छ। समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद। स्वास्थ्य लाभको कामना।
जय होस्।